पहिलो परमेश्वरको मुखबाट निस्किने बाणी के थियो त? आदिमा। अरू भन्नुहोस्, अरू आदिमा हो। सृष्टिको सुरुमा के थियो? खै ल, हाजिर जवाब आए जस्तो, अब हाजिर जवाब सुरु हुन लागेको छ हाम्रोमा। थाहा छैन?
ज्योति होस्। आकाशलाई
ल सुरु गरौँ, सुरु गरौँ। यसो गरेर आज हाम्रो म संसारको ज्योति हुँ। ज्योति ए त कहाँ गएछ? त उडेछ, यो यता र उता गर्दा त उडेछ, हो त आँख चन्द्रमा पनि उडेछ। ओके, अनि अझै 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 पहिला के भन्नुभयो परमेश्वरले? ए उज्यालो होस्, होइन? त्यो माथिको त होइन नि त, होइन? माथि आदिमा वचन थियो होइन नि त। पहिला परमेश्वरले भन्नुभएको चाहिँ उज्यालो होस्, यो अन्धकारमा उज्यालो होस्, होइन? त्यो है त। फेरि आदिमा भन्नु होला पछि हाम्रो क्विजमा आउनेहरूले, होइन? हाम्रो बाइबलको परमेश्वरले नै मुखबाट बाणी गरेको चाहिँ पहिला संसारमा चाहिँ उज्यालो होस्, है त। अनि त्यो भनेको चाहिँ के हो? म संसारको ज्योति हुँ भन्ने कुरा चाहिँ अब अझै अगाडि बढौँ, म अगाडि बढ्न चाहन्छु। यूहन्ना 8:12 हामी धेरैलाई कण्ठ हुनुपर्छ यो, होइन? धेरैलाई कण्ठ छ छैन, है त। अनि त्यसै कारणले हामी सबैले आदर साथ पढ्यो भने राम्रो हुन्छ। हामी सँगसँगै पढौँ। यूहन्ना 8:12, खोइ भनौँ न ल। यूहन्ना 8:12, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। यो अनि यो यसरी पढेनौँ भने मनमै रहँदो रहेछ क्या। अनि को कोलाई भन्छ नि, त्यो बहिनीलाई भन्नुपर्ने म कुरो मनमै रह्यो भन्छ, भनिहाल्नु नि, होइन? होइन, त्यो भाइलाई भन्नुपर्ने होइन, कतिलाई भन्छ नि त, मन त परेको थियो तर मनमै रह्यो भनेर भन्नु पर्यो, हामी होइन, घोषणा गर्नु पर्यो, मुखबाट निस्किनु पर्यो। त्यसै कारणले अनि हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारको ज्योति हुँ अथवा प्रकाश हुँ अथवा उज्यालो हुँ, होइन? संसार चाहिँ अँध्यारो छ भनेर हामी बुझ्दछौँ। संसारमा यदि हामी उज्यालो त छ तर पनि अनि अझै केही त्यसको छलफलको कुराहरू यहाँ लेखेको म। ज्योतिको विषयमा धेरैपल्ट सन्देश सुनिसकेका छौँ। मैले नै यहाँ हेर्दै थिएँ, मेरो विगत दिएको प्रवचनहरूमा धेरैचोटि हामी सुनिसकेका छौँ, हो कि होइन त? हो नि, होइन? अब बिर्सिनु भयो नि होला है। अब त्यो अस्तिको कुरा नकोट्याउँ, अब अझै अगाडि बढौँ। आज फरक फरक एङ्गलको म जहिले भन्छु, फरक फरक धार, फरक फरक कोणबाट विभिन्न प्याटर्नहरू बन्छ अनि एङ्गलहरू बन्छ, विभिन्न दृष्टिकोणहरूबाट, विभिन्न पाटोहरूबाट चाहिँ हामी हेर्दैछौँ। र पाँचवटा सुसमाचार मैले भन्दै थिएँ। पाँचवटा सुसमाचारमा चाहिँ एउटा चाहिँ तपाईँ हुनुहुन्छ, एउटा चाहिँ म हुँ, चारवटा चाहिँ पुस्तक छन् भने त्यो विषयमा हामी भन्दैछौँ। तर आज चाहिँ येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने विषय। अब ज्योतिको के कुरा छ? प्रभु येशू के यो संसारमा एउटा अर्को धर्म थप्न, बढाउन, प्रतिपादन गर्न आउनुभयो त? होइन। उहाँ चाहिँ एउटा धेरैवटा भइसक्यो, नेपालमा पनि थुप्रै धर्म भइसके, अनि के एउटा धर्मलाई बढावा दिन, एउटा धर्म बढाउन आउनुभएको हो? होइन। कि हो? कि हामी कसरी सिकिरहेछौँ, कसरी हामी यहाँ अगुवाहरूले सिकाइरहेछौँ र तपाईँले कसरी बुझ्दै हुनुहुन्छ, होइन? र तपाईँ कतिको मण्डलीमा रेगुलर आउनुहुन्छ र कसरी यो हप्तै पछि सिकाइराखेको कुरा अथवा बाइबल अध्ययनमा सिकेको कुरा, तालिममा सिकेको कुराहरूलाई तपाईँ पचाउने, चपाउने, त्यसलाई प्रयोग गर्ने हुनुहुन्छ, त्यसमा भर पर्छ है। अर्को कुरा चाहिँ नभए अघि के परमेश्वरको बाणी के छ भन्दाखेरि केमा भने जस्तै हुन्छ, होइन? अनि एउटाले सुसमाचार सुनाउँदै जाँदाखेरि भन्नुभयो अरे, एकजनाले भन्नुहुन्थ्यो, अनि प्रभु येशू 2000 वर्ष अगाडि आउनुभयो यता उता उता। अनि एकजनाले सोधेछ 2000 वर्ष चाहिँ को थियो त भनेर, बुद्ध थियो भनेर होइन। अनि त्यसो हो भने सुनाउँदै सुनाउँदै गयो, 2000 वर्ष अगाडि येशू आउनुभयो, त्योभन्दा पहिला चाहिँ को थियो भन्दाखेरि बुद्ध थियो भन्ने खालको तपाईँहरू हुनुहुन्छ भने चाहिँ त्यही कुछ छ त्यसमा चाहिँ होइन, ल अझै होइन। अनि उहाँ त जीवनको ज्योति दिन आउनुभयो, तर उहाँ त विष वमन गर्न आउनु भएन। आउनुभएको थियो त विष वमन भन्छ नि, यो व्यक्तिले त विष वमन गर्यो, विषै उल्टी गर्यो होइन, विषै छोड्यो। यो व्यक्ति चाहिँ एउटा धर्म बढाउनु आयो। नेपालमा चाहिँ धेरै धर्म छँदैछ, आफ्नो संस्कार आफ्नो परम्परा बेच्यो, आमालाई बेच्यो है भन्छ, धर्मलाई बेच्नु नै आमालाई बेच्नु भनेर थुप्रै नकारात्मक सन्देशहरू आज सञ्जालमा फैलाइरहेका छन् अभियन्ताहरूले, क्रिस्चियन विरोधी अभियन्ताहरूले। अनि त्यतिखेर हामी कति निराश हुन्छौँ त्यो सुन्दाखेरि त, ओहो। अनि त्यो थुप्रो त्यो संस्कार संस्कृतिका कुरा, हाम्रो परम्पराका कुराहरू थुप्रो उनीहरूले राम्रो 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 कुराहरू ल्याएर अनि क्रिस्चियनको चाहिँ बाइबलको नराम्रो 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 कुराहरू राख्दाखेरि चाहिँ हामीलाई पनि त्यो नकारात्मक लाग्छ, अथवा हामी विश्वासमा कमजोर, अथवा बाइबलको कुराहरू पढेकै छैनौँ, हामी यो कुराहरू सिकेका छैनौँ, येशू ख्रीष्ट हाम्रो जीवनको ज्योति हुनुहुन्छ भन्ने कुरा हामी महसुसै गरेका छैनौँ भने अनि यी कुराहरूले हामीलाई जित्दछ। अनि म तिनीहरूको बप्तिस्मालाई तोड्छु भन्नेहरू पनि अहिले आएछन् होइन। अस्ति एकजनालाई बप्तिस्माको तोडेर उसलाई चाहिँ गीता प्रदान गरेको, भागवत गीता दिइराखेको कुराहरू देखाएका थिए होइन। त्यसै कारणले हामी कस्तो छौँ त? तिनीहरूको हातमा पऱ्यौँ भने है टवाल्ला पर्ने मान्छे छौँ कि बोल्न सक्ने मान्छे छौँ? उहाँ त जीवनको ज्योति दिन आउनुभयो, उहाँ त तर हामीलाई विष वहन गर्नुभएको थिएन। उहाँ त साँच्ची नै मेरो, म अस्ति म प्रभुमा आउँदा म अन्धकारमा थिएँ भन्ने कुरा। के अन्धकार थिइस्? तेरो आमा बाउलाई बिर्सिस्? तँलाई जन्मेको कुरा तेरो दाँत कोट्यायो भने त्यही गुन्द्रुकको सिन्की निस्किन्छ, त्यही ढेँडो निस्किन्छ भन्नेहरू है। मलाई पनि त्यसो भनेको छ। अहिले फुटानी लाउँछस् भन्ने आयो भने हामी के गर्छौँ होइन? प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा दिएको ज्योतिको त्यो प्रकाशको त्यो जीवनमा आएको एउटा ऊर्जा, जीवनमा आएको एउटा परिवर्तन तपाईँमा छैन भने साँच्चीकै तपाईँ त्याग्नुहुन्छ। त्यसलाई भन्छ विश्वासमा नभएको। अझ अगाडि जाउँ। आज हामीले सङ्गति पनि ढिलो सुरु गरेका छौँ, हतार नगर्नु है त। जब ढिलो आउनुहुन्छ भने ढिलै हुन्छ यता पनि झन् है त। अनि यूहन्ना 3:16 भन्नुहुन्छ कि उहाँ त संसारलाई प्रेम गर्न आउनुभएको थियो। त प्रभु येशूले म संसारको ज्योति हुँ भन्ने व्यवहारिक प्रमाण के छ? के प्रमाण? के भाषण मात्र थियो होइन? उहाँ संसारलाई प्रेम गर्न आउनुभयो ख्रीष्ट येशू। हामी 3:16 पनि धेरैलाई कण्ठ हुनुपर्छ, सबैलाई है, धेरैलाई होइन, सबैलाई कण्ठ हुनुपर्छ होइन। अघि कति सुरुमा कति पढाएको थियौँ सबैले? फेरि बिर्सिहाल्यो क्या हो? 8:12 है त, 8:12 होइन, म संसारको ज्योति हुँ होइन। अब त्यस्तै 3:16 पनि हामी सानो सन्डे स्कुलदेखि नै सिक्दै आएका छौँ। अब सन्डे स्कुल नजान्नेहरू कति हुनुहुन्छ होला होइन। अनि यो पनि प्रभु येशूले म संसारको ज्योति हुँ भन्ने व्यवहारिक प्रमाण के छ त? अनि हामी धेरै हुन्छौँ, म डक्टर हुँ, म मन्त्री हुँ, म मन्त्रीको मान्छे हुँ, म श्रीमती हुँ, म सालो हुँ भन्नेहरू धेरै छन् होइन। होइन, म फल्ना हुँ होइन, म त ठुलो मान्छे, म के के होइन। अनि यहाँ निकुले मलाई सधैँ भन्छ नागरिकतामा जिमी छ, जिमीको हालत यहाँ अर्का बारीको पाटोमा बस्छौँ होइन। जिमी भनेको चाहिँ त्यहाँ जिमिनदारहरूलाई जिमी लेख्थ्यो, अब त्यतिखेर जिमी लेख्यो, अहिले चाहिँ जिमी लेख्न छोडेको छ हामीले पनि, गाउँमा पनि अहिले हाम्रा जिमीहरूले चाहिँ अब जिमी नलेख्ने होइन। अब याक्खा, मेरो जात चाहिँ याक्खा हो, तर त्यहाँ पहिला के भन्छ जिमिनदार भएको कारणले जिमी धेरैले मभन्दा अगाडिका जिमीहरूले र मेरो एजका मेरो समकालीनहरूले पनि सबैको नागरिकतामा जिमी नै छ। अनि हाम्रो थर हुन्छ, त्यो थर पनि लेखेको छैन, सबैले जिमी। तर जिमी अहिले बुझ्दै अध्ययन गर्दै जाँदा के थियो त भन्दा उहिले होइन महेन्द्रको पालामा होइन, अनि त्यतिखेर चाहिँ जिमिनदार होइन त्यो लेख्ने भएको कारणले जिमी लेख्ने। तर जिमीको अवस्था अलिकति फरक छ यहाँ होइन। त्यसै कारणले हामी भाषण मात्रै अथवा त्यो व्यवहारिकतामा छैन भन्नु खोजेको है यो, होइन? हामी तपाईँ के हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ र तपाईँको काम के हो? प्रभु येशू ख्रीष्टले म ज्योति हुँ त भन्नुभयो, तर ज्योति जस्तो काम थियो कि थिएन त? अनि ज्योति जस्तो काम थियो उता मात्रै देख्नुभयो, तर तपाईँले त्यो अनुभव तपाईँको जीवनमा छैन भने पनि तपाईँले त्यो व्यक्तिलाई भन्नै सक्नुहुन्न, होइन? तपाईँले भन्नै नसक्नुको कारण तपाईँ सिक्नै भएको छैन, अनुभव पनि पाउनु भएको छैन, तपाईँले त्यो बाटो भएर पनि जानु भएको छैन, है? सानो एउटा चङ्गाइको कुरा गरौँ, एउटा सानो कुरा उपलब्धिको कुरा गरौँ, अथवा फेल भएको कुरामा हामीले पाएको साहसको कुरा गरौँ, होइन? निको भएको सानो कुरा भनौँ न, होइन? हामी चङ्गाइको सधैँ यहाँ जो बिमारी हुँदा पनि प्रार्थना गर्ने हाम्रो चलन छ। प्रार्थनाको यहाँ फोन गरी गरी भन्नुहुन्छ, यहाँ मेसेन्जरमा राख्नुहुन्छ, यहाँ हामी प्रार्थनामा पनि राख्छौँ। छोराछोरीको पढाइको विषयमा भनौँ, कुनै केहीको विषयमा पनि हामी राख्छौँ। त्यसमा हामीलाई अनुभव छ कि छैन कि त्यत्तिकै त्यो अब राख्छौँ मात्रै प्रार्थनामा, कि आशा, साँच्चीकै आशा छ त्यो, होइन? साँच्चीकै आशा भएर गर्छौँ कि एउटा नियम पुरा गर्नलाई, होइन? प्रार्थना गरिदेऊ न भनेर त्यो हलुका तरिकाले हामी भन्छौँ कि साँच्चीकै विश्वास छ कि प्रमाण छ कि छैन ख्रीष्ट येशूले निको बनाउनु भएको? बाइबलमा त प्रमाण छ नि, तर आज मेरो जीवनमा भएको छैन, तर मैले प्रार्थना गर्दा पनि कोही पनि निको भएको छैन, त्यो छ कि? र उहाँले गरेको प्रार्थना मलाई लागेको पनि छैन, बाइबलमा त छ नि। बाइबल जिउँदो छ भनेर हामी भन्छौँ, बाइबलको वचन जिउँदो छ भनेर हामी भन्छौँ, होइन? छोराछोरीको पढाइको विषयमा किन राख्नुहुन्छ? जाँच पास होस्, कुनै के होस्, पढ्ने बेलामा टिकटक बनाउँदै नाच्दै हिँड्ने अनि यहाँ प्रार्थना मात्रै गरेर पनि भएन, होइन? गुच्चा खेलेर भन्छ, अहिले त गुच्चा त खेल्दैन, होइन? अहिले त फरक छ, होइन? त्यसै कारणले हामी ख्रीष्ट येशू ज्योति तपाईँमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा अब आयो। जब तपाईँमै यो कुरा महसुस गर्नुभयो, त्यो अनुभव पाउनु भएको छ भने त्यो व्यक्तिलाई तपाईँ बल्ल बताउन सक्नुहुन्छ। ल अझै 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 प्रभु येशूले म हुँ त्यो हुँ है भन्नुहुन्छ, अथवा यो म हुँ त्यो भन्नुहुन्छ, त्यो हुँ भयो, होइन? म यो हुँ म त्यो हुँ भनौँ न, होइन? मात्र भन्नुहुन्छ कि अझ अझै हेरौँ त अलिकति। अनि म जस्तै यहाँ म असल गोठालो हुँ, म ढोका हुँ, यो चाहिँ यूहन्ना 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 है, होइन? यूहन्ना 10 थुप्रै छ, कतिवटा छ जम्मा? यहाँ थोरै राखेको छु। कतिवटामा म हुँ भन्नुभएको छ? ल यहाँ नानीहरूले भन्ने, ल कतिवटा म हुँ भन्नुभएको छ? थाहा छैन? थाहै छैन। 7वटा म हुँ भन्नुभएको छ, यहाँ 7वटा छैन है। 7वटा मै ढोका हुँ, म जीवनको रोटी हुँ, म दाखको बोट हुँ, म असल गोठाला हुँ, अनि अरू के के होइन, थुप्रै है। अनि थुप्रैमा अनि यो भन्या मात्रै हो कि भन्छ नि, होइन? गोविन्दको फिल्म जस्तो होइन, म डाक्टर हुँ, म पाइलट हुँ, अनि के के हुँ भनेर पाँचमै पाँचौँ बार फेल हुआ हुँ भन्छ नि, होइन? होइन, लास्टमा त पाँच क्लासमा 5 बार फेल भएको फोटो चाहिँ सबै टाँसिरहेको हुन्छ। ख्रीष्ट येशू के त्यस्तो हो त? हिन्दी फिल्म हो, होइन? त्यसै कारणले तपाईँ मेरो लागि जीवनको रोटी हुनुहुन्छ, होइन? तपाईँ मेरो लागि ढोका हुनुहुन्छ भन्ने कुरा तपाईँमा अनुभव छैन, ममा अनुभव छैन भने म जहिले भन्छु त्यो किताबको किताबमै रहन्छ। किताबको गाईले घाँस खाँदैन भने जस्तो त्यो त्यहीँ रह्यो। र तपाईँले अनुभव बनाउनु पर्छ। त्यो पुस्तक, त्यो ढोका तपाईँको हुनु पर्यो, त्यो दाखको बोट तपाईँको हुनु पर्यो, है, हुनुपर्छ, मेरो हुनुपर्छ। अनि मात्रै त्यो सिलसिला, त्यो क्रिस्चियनको जीवनको यात्रा अगाडि बढ्छ। अझै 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 यहीँ धेरै समय लाग्यो है। कति महान उच्च जिम्मा दिनुभएको छ हामीलाई त। त्यसो भए के दिनुभएको छ है? अझै अझै अगाडि बढौँ। अब अझै एकछिन एकछिन यो मात्रै, यो है। अनि के भन्नुहुन्छ त अनिखेरि 9 को 5, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। ल सबैले पढौँ ल। म संसारमा रहन्जेल म ज्योति हुँ, म संसारको ज्योति हुँ। अनि त्यसपछि के गर्ने त? त्यसो भए येशू त गइसक्नुभयो है, येशू त गइसक्नुभयो, येशू त खोइ कहीँ छैन यहाँ, उता कुरापट्टि हो कि कहाँ छ? येशू त गइसक्नुभयो, फेरि बुद्ध आयो त होइन? के भयो त? ल के हो? त्यसै कारणले हामी बाइबललाई कसरी बुझ्छौँ, हामी कति बुझ्ने इच्छा र इच्छुक छौँ होइन? हामीलाई त्यो इच्छुक भएको व्यक्तिलाई सिकाउने मान्छे कस्तो छ है? बाइबललाई सिकाउने, बाइबललाई सिक्ने, सिकाउने त छ, सिक्ने मनै छैन, इच्छा छैन, जाँगर जोस छैन होइन? अल्याङ टल्याङ छ, कर छ, रहर छैन। तिनवटा कुरा छ, एउटा रहर, एउटा कर, एउटा जोस होइन? कति अरे फेरि भन्नु त? अब तपाईँमा के छ? खुट्टा घिस्याउँदै आउने कि होइन, घचेडेर ल्याएको छ कि बाबाआमाले होइन, कसले कि म जान्छु भनेर होइन, फुत्रुक फुत्रुक शनिबार कहिले आउँछ भनेर होइन, बाइबलमा गए अध्ययन कहिले आउँछ, के ल्याउँदैछ नयाँ कुरा भनेर जोस छ कि होइन? रोग होस्, बिमारी होस्, पाहुना आओस्, के होस्, जाँच होस्, पार्टी होस्। आज मेरो साथीहरूले के भन्छ, कहाँ अरे यता कहाँ जाने भन्दैछ, लाकुरी भन्ज्याङ जाने भन्दै थियो होइन? तर लाकुरी भन्ज्याङ होइन, यहाँ मेरो प्रवचन छ होइन? अब त्यस्तै कारणले जोस छैन भने निन्द्रा पनि लाग्छ, अनि टेन्सन थुप्रो तनावले गर्दा बुझ्नु बुझ्दैन, बाइबल पनि बुझ्दैन। बुझाएको त हो मैले होइन, तर तपाईँ बुझ्नै हुन्न। तपाईँले मलाई बुझाउनु भएको हो, म पनि बुझ्दिनँ, किनकि अरू नै मन छ, लाकुरी भन्ज्याङ उता कहाँ के के होइन, थुप्रै कुरा, गर्मी छ उता स्विमिङ पुल, थुप्रै के के आउँछ आउँछ। यहाँ हेर्नुहोस्, संसारमा म रहन्जेल येशू ख्रिस्ट म ज्योति हुनुहुन्छ। त्यसपछि के हो त? फेरि अर्कोमा जाउँ। त्यसपछि के हो? डाँडाको उपदेशमा नै उहाँले भन्नुभएको थियो 14मा है, तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। है, चम्किएको छ कि निभ्या छ होइन? चम्किया छ कि निभ्या छ? अनि संसारको ज्योति हो कि तपाईँ अन्धकार हो? अस्ति भन्दै थिएँ नि, तपाईँ अरूलाई, अरूको जिन्दगीलाई तहस नहस गराउने, अर्कोको परिवारलाई भाँड्ने, अर्काको परिवारमा झैझगडा गराउने, अर्काको जीवनमा तुषारपात ल्याउने भन्छौँ नि होइन? त्यस्ता हो कि अरूको जीवनमा आशिष थपिदिने, अरूको जीवनमा केही उत्साहको कुराहरू गरिदिने, अरूको पढाइमा, काममा, कुनै पनि व्यावहारिक पक्षमा होइन सिकाउने कुनै पनि कुराहरू, उत्साहको कुराहरू, उसलाई उठाउने कुराहरू, प्रार्थनाको कुरा, सरसल्लाहको कुरा कि निराशको कुरा मात्रै छ? ज्योति भनेको के हो त? दन्दनी बलेको आगो हो कि के हो होइन? कि लुकेर बस्नु भएको छ होइन? र यसरी तिमीहरूको ज्योति होइन, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। र हाम्रो महिमा होइन, होइन, हामीले गरेको असल कामले चाहिँ परमेश्वरलाई महिमा गरून्। अनि हामीले अब अलिकति केही गऱ्यौँ, यहाँ श्याम भाइलाई गरेँ, यहाँ सानो बहिनीहरूलाई गरेँ होइन, उनीहरूलाई धन्यवादी नै भएको छैन, उनीहरूलाई त्यो अर्को साथीलाई भन्नै मन लागेको छैन, म अगाडि नै भनिसकेको हुन्छ, ए यो बहिनीलाई यसो गरेँ, यो श्यामलाई यसो गरेँ, श्याम नै धन्यवादी भएको छैन होइन? होइन, यहाँ मालविका, यहाँ के भन्छ बिन्दु निसुन्छ, उनीहरूले त्यो पाएको अनुभव नै छैन, अगाडि नै भनिसके, है निर्वादोषको बुवालाई अघि नै निसुनको बुवालाई यस्तो गरेँ उस्तो गरेँ, अनि भरे छोरीले अघि यसो गरेँ बाजेलाई खै भन्छ होइन।
अनि के उसले भन्नु पर्यो, ओ हो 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 मलाई गर्नुभएको म धन्यवादी छु भन्नु पर्यो। तर त्यो मान्छे धन्यवादी भएको हुँदैन होइन, उसले त्यो प्राप्तको अथवा त्यो दिएको कुरामा होइन, तर म अगाडि नै प्रचारबाजी गरिसकेको हुन्छ, त्यसलाई प्रचार गरिसकेको हुन्छ होइन। यहाँ भन्छ तिमीहरूको सुकर्म स्वर्गमा हुनुहुने पिताले चाहिँ देख्नुपर्छ, त्यो मान्छेले होइन है। त्यसै कारणले अब यहाँ भन्छ। अनि अर्को कुरा चाहिँ अब यो म ज्योति हुनलाई पहिला के हुनुपर्छ त ल भन्नु त। यो धेरै धेरै के भन्छ तरिकाले हामी वचन सुनिसकेका छौँ, तर आज एउटा वचन तपाईँहरूलाई, त्यो ज्योति हुनलाई हामीले के हुनुपर्छ, के हुनुपर्छ? एउटा व्यवहारिक पक्षमा सोचौँ होइन, के हुनुपर्छ? म संसारमा रहन्जेल म ज्योति हुँ। र सुरुमा मैले देखाएँ परमेश्वरले ज्योति सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो है। अब अझै अर्कोमा जाउँ त ल, अनि त्यसपछि अझै अर्कोमा जाउँ, अर्को जाउँ आयो। यहाँ पहिलो थेसलोनिकी 5:4 तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो। हामी चाहिँ ज्योतिका सन्तान हो भन्छ होइन। अनि हौ हामी रातको अन्धकारका सन्तान होइनौँ, यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ भनेर यहाँ पावलले चाहिँ थेसलोनिकामा भन्दैछ। अनि यहाँ अगाडिमा चाहिँ के भन्छ, तिमीहरू अन्धकारमा छैनौ। अनि अर्को चाहिँ भन्छ तिमीहरू सबै ज्योतिका सन्तान हो। हाम्रो परमेश्वर नै ज्योति हुनुहुन्छ होइन। यहाँ भन्छ परमेश्वर नै, अघि के भनेको चाहिँ यूहन्ना, पहिलो यूहन्ना 5:1-5 परमेश्वर ज्योति हुनुहुन्छ र परमेश्वर ज्योति हुनुहुन्छ भने फेरि ख्रीष्ट येशू ज्योति भनेको छ र अब हामीलाई फेरि ज्योति भनेको छ। यो के बुझ्दैन हौ, के भन्छ यहाँ भनेर हामीलाई मन खेल्छ। के भयो होला त यो है? घरि त्यो भन्छ, घरि यो भन्छ, येशू पनि यो ज्योति, अघि त परमेश्वर ज्योति भनेको थियो, यो फेरि यहाँ त तिमी पो ज्योति हो भन्छ हौ, के भनेको छ है? के भन्नु, के भनेको छ यो है? घरि ऊ ज्योति, घरि त्यो ज्योति होइन। त्यो ज्योति हुनको लागि, त्यो ज्योतिको सन्तान हुनको लागि के हुनुपर्छ? तपाईँलाई यहाँ कति फोटो मात्रै देखाउनु होइन, अब अर्कै तरिकाले देखाउँ भनेर। यहाँ ज्योति, मैनबत्ती ज्योति आगो बल्नु पर्यो होइन, के गर्नुपर्छ यसलाई? यत्तिकै बोकी हिँडेर भयो त, त्यसरी जलाउनु पऱ्यो नि होइन। के गर्नु पर्यो? स्पार्क भन्छ यसलाई चाहिँ जलाउनु पर्छ र जल्नु पर्छ, निभाएर त भएन होइन। यता देख्छ भने यता लुकाउने भएन। कहाँ अरे अघि के भनेको छ? माथि यहाँ है, अनि यहाँ देख्छ। अब अहिले त उज्यालो छ होइन, यदि यहाँ रातिको प्रवचन भए मजा आउँथ्यो होइन। यसो भएर कता भयो होइन, यसरी जलाउनु पर्यो। अब यो जलाउनुको लागि के हुन्छ त? कस्तो अघि बसाएर ल्याएको थिएँ यो अगाडि। यो टेढो छ क्या, त्यही कारणले यो म चाहिँ ओके ल। अनि के हो त भन्न खोजेको चाहिँ, भन्न खोज्दैछु के हामी बुझ्दैछौँ भन्दाखेरि पहिला हामी जल्नु पर्यो। पोल्छ है जल्दा दुख्छ है, है ठिक छ, म छु, I'm here होइन। पहिला के गर्नु पर्छ होइन? अब के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ यहाँ जल्नै पर्यो। आउँदैन नि रहेछ होइन, यो अहिले यहीँ होस् ल, यहाँ होस्, यहाँ चाहिँ जल्छ, यहाँ चाहिँ हुन्छ, त्यहाँ होइन, त्यहाँ बाङ्गो छ नि त होइन। अनि त्यसै कारणले पहिला के हुनु पर्यो? जल्नु पर्यो। त्यो चाहिँ परमेश्वरबाट प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टले फेरि हामीबाट सर्नु पर्यो त्यो गुण होइन। अहिले भनौँ न एउटा गुण, त्यो क्वालिटी हामीमा त्यो सर्नु पर्यो। सर्ने हो कि होइन त? हामी तयार छौँ छैनौँ यो जलाउनुलाई? हामी त्यो जलाएर सिद्धिन हामी तयार छौँ छैनौँ? म बेला बेलामा प्राय कतिजनाको गवाईहरू यहाँ बाँड्न चाहन्छु। धेरैले आफ्नो गवाई बाँड्छन्, तर म अरूको गवाई, किनकि अरूको गवाई बाँड्न लायक त त्यो व्यक्तिहरू थिए। मेरो गवाई तपाईँलाई बाँड्नुहुन्छ बाँड्नुहुन्न मलाई थाहा छैन होइन, त्यो योग्यको छु छुइनँ। विलियम टेन्डिल भन्ने व्यक्ति सुन्नुभएको छ कसैले? सुन्नुभएको छ? बाइबलमा लेखेको छैन, अलिक पछिको व्यक्ति। सुन्नुभएको छ? छैन, सुनेकै छैन। कुरा त गरेको थिएँ अस्ति एकचोटि होइन, थोरै। विलियम टेन्डिल भन्ने व्यक्ति जो चाहिँ यो बाइबलको प्रकाशक, जुन नेपालीमा के अरे इङ्ग्लिसमा त्यतिखेर विभिन्न हिब्रू, आरामाइक विभिन्न भाषामा मात्रै हुन्थ्यो र अङ्ग्रेजीमा बाइबल ल्याउन नै पाउँदैन थियो। जसले यसरी बृहत ल्यायो त्यो व्यक्तिलाई चाहिँ मारिदिने, त्यो व्यक्तिलाई चाहिँ कठोर दण्ड दिने व्यक्ति थियो, त्यो नियम थियो त्यतिखेर। अहिले जस्तो पहिला नेपालमा पनि छोरी मान्छेहरू पढ्न नपाउने, साना जातिहरूले पढ्न नपाउने जस्तै अरू पनि त्यस्तै थियो। क्रिस्चियन भनाउँदाहरू पनि त्यस्तै थियो कि अरूले चाहिँ बाइबललाई पढ्न नपाउने अनि ट्रान्सलेसन त्यो उल्था गर्ने पनि नपाउने थियो। तर विलियम टेन्डिल भन्ने व्यक्ति आजभन्दा 500 वर्ष, 450 वर्षदेखि माथि होइन, त्यस्तै वर्षमा चाहिँ अनि यो व्यक्तिलाई चाहिँ हाम्रो बाइबललाई चाहिँ अङ्ग्रेजीमा ल्याएर सारा संसारमा चाहिँ छापिदिने काम कसले गरेको थियो? विलियम टेन्डिल। अनि त्यो व्यक्तिलाई चाहिँ के भयो थाहा छ? थाहा छैन। थाहा छैन भन्नुहोस् त, थाहा छैन। यो व्यक्तिलाई चाहिँ यसरी नै साँच्चीकै लिटरली भन्छ, उसलाई चाहिँ साँच्चीकै क्रुसमा राखेर जलाएका थिए। त्यो अस्तिको उहाँको चेलाहरूको कुरा होइन, आजभन्दा मात्रै 450 वर्ष अगाडिको कुरा हो। उहाँलाई चाहिँ यसरी नै जलाइदिएका थिए ताकि यो बाइबल आज हाम्रो हातमा आएको छ होइन। म होइन, त्यो किसिमको एउटा जोस, त्यो उत्साह होइन, म जल्न पनि तयार छु। त्यसै कारणले गएको हप्तामा के थियो त? उहाँका आज्ञा जाओ, तर आफ्नै व्यक्ति आफ्नै घरकाहरूले पनि के गर्नेछन् अरे? केसम्म गर्नेछन्?
सभा घरमा लानेछ।
मार्नसम्म लानेछन् होइन, होइन त्यो सीमा। त्यसै कारणले हामी ज्योति त भन्छौँ, ख्रीष्ट येशू मात्रै ज्योति। ख्रीष्ट येशूले अब त्यो जिम्मा हामीलाई दिनुभएको छ, हामी जल्नु सक्नुपर्छ, त्यो जल्ने व्यक्ति हुनुपर्छ। त्यो जल्नुको लागि चाहिँ हामीले के गर्नु? सिक्नु पर्यो। अनि हामीले चाहिँ बुझ्नु पर्यो। हामी बुझेकै छैन, खै किन जल्ने हो, ए तेरिका के भन्छ भन्छ, येशू जले भइहाल्यो नि होइन, त्यो पास्टर जले भइहाल्यो नि है, कहाँ भनेको छ यहाँ होइन? पास्टर जल्नु भनेको छ, त्यो विलियम टेन्डिल जले अरे त ल ठिक छ, म त यसो जाने होइन, एकछिन जाने। अनि चर्च जानेहरू चाहिँ फेरि के के कस्तो कस्तो छन् भने अरे, अब हामी त यहाँ थोरै छौँ होइन, तर ठुल्ठुलो चर्चमा चाहिँ कोही प्रभु भोजको हप्ता मात्रै जाने होइन, प्रभु भोज त खानै पर्छ भनेर प्रभु भोजको हप्ता महिनामा एकचोटि जाने, अनि कोही आराधना एकदम राम्रो हुन्छ भनेर जाने, आराधनापछि निस्केर गइहाल्ने होइन। कोही चाहिँ फेरि आराधना मन नपर्ने, ए मलाई गीतै गाउन झ्याउ झ्याउ मलाई मन पर्दैन, वचन मात्रै सुन्न जाने, अनि भेटी खसाए गइहाल्ने होइन। अनि कोही चाहिँ अल्याङ टल्याङ आउने, अघि भने जस्तै ए, जाने, कुनामा बस्ने, कसैसँग नबोल्ने, कसैसँग नबोल्ने, कुनामा बस्ने, आयो गयो सुट्टा गयो। अनि म चर्चको नाम के हो, खै के पो हो, टाउको छाम्ला। पास्टरको नाम के हो, के पो भनेको थियो, इङ्ग्लिस नाम छ क्या, जानिनँ भन्छ, जानिनँ भन्छ, थाहा छैन पास्टरको नाम पनि। अनि त्यस्तो मान्छेलाई अनि त्यो अभियन्ताले भेटेपछि के हुन्छ, बप्तिस्मा टोर्छ होइन। पास्टरको नाम थाहा छैन, चर्चको नाम थाहा छैन, चर्चको व्यक्ति थाहा छैन, केही थाहा छैन। चर्च गएको त थुप्रै वर्ष भयो, अनि जान्छ हप्तामा ए महिनामा एकचोटि। ए सोच्नु न एकचोटि होइन, सोच्नु न एकचोटि तपाईँ आफै। त्यो व्यवहारिकता भनेको चाहिँ त्यो न के थाहा छ न के थाहा छ, केही थाहा छैन। बाइबलको त झन् अत्तो पत्तो थाहा छैन, कहिले जीवनमा उतारेको है। त्यसै कारणले हामी बाइबलको बुझ्ने हो भने हेर्नुहोस्, तपाईँ जल्नुपर्छ। तपाईँ जल्ने के हो त? सुकर्म के हो तपाईँको? अब अझ अझ गऱ्यौँ। अब के थियो अरे, जीवनको ज्योति भन्नुभएको छ होइन। उहाँ चाहिँ के को ज्योति? यो कोठाको लागि ज्योति है, तपाईँको जीवनको भनेको है त। अन्तिम जीवनको स्रोत यहाँ भन्छ है, जीवनको स्रोत के भन्छ त? यूहन्ना 5:24 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुँदै विश्वास गर्छ र त्यससित अनन्त जीवन छ। त्यो अनन्त जीवनको स्रोत चाहिँ को हुनुहुन्छ अरे? ख्रीष्ट येशू हुनुहुन्छ। अब ख्रीष्ट येशूबाट चाहिँ अब केमा सर्यो? हामीमा सर्यो। तर हामी चाहिँ धेरैको जीवनलाई नाश गर्ने भइरहेको छ। त्यसले गर्दा म चर्चै जान छोडेँ भन्नेहरू पनि कानमा आएको छ होइन। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ है, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। अधिकारको कुरा अस्ति गरे होइन, एउटा ट्राफिक सानो सिटी लगाएर बजाउँछ, त्यो अधिकार उसमा छ होइन। ठुलो तुरै बजाउनु पर्दैन, ट्राफिकले त तुरै बजाएर बस्छ, देख्नु भएको छ? ड्रम सेट ठोकिरहेको छ उता ट्राफिकले चोकमा, सानो एउटा गोजीमा के बजाउँछ, सिटी बजाउँछ होइन।